नमस्कार, बीबी युट्युबमा स्वागत छ। म भोला भट्टराई। आज एउटा फरक विषयको प्रसङ्ग लिएर म यहाँ आएको छु। खास गरी आजको भिडियो यहाँहरूले पुरा हेरिदिन हार्दिक अनुरोध छ र भिडियो हेर्नुभन्दा अगाडि र हेरिसकेपछि यो भिडियोलाई सेयर गरिदिनु होला र अन्य भिडियोको भन्दा पनि यो भिडियोको लागि चाहिँ म यहाँलाई हार्दिक अनुरोध गर्दछु, प्लिज भिडियोलाई अवश्य सेयर गरिदिनु होला। तपाईँले भिडियो हेरेर सेयर गर्न एकदमै आवश्यक हुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनु भन्दा पनि आज म यहाँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, यो भिडियोलाई सेयर गरिदिनु होला। अत्यन्त महत्त्वपूर्ण कुरा म यहाँ राख्दैछु। एकजना गुरु हुनुहुन्छ, विद्यालयमा पढाउनुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, तर उहाँको अवस्था जो छ भिडियोमा म राख्नेछु। उहाँलाई सहयोगको आवश्यकता छ र कस्तो सहयोगको आवश्यकता छ, किन आवश्यकता छ, यो भिडियोलाई पुरा हेरिदिनु होला। अरूलाई ज्ञान दिने गुरु जो आफू अपाङ्गताको साथ, असक्षम अशक्त शरीरको साथ शिक्षा बाँड्नमा जुझ्नु भएको छ, खटिनु भएको छ, समाजमा चेतना, समाजमा शिक्षा बाँड्ने वाहक, शिक्षाका वाहक यो अवस्थामा हुनु अत्यन्तै दुःखद छ। यही विषयको सेरोफेरोमा बनिएको यो भिडियो यहाँले धेरैभन्दा धेरै आफन्त, साथीभाइ र अझ बढी परदेशमा पनि बस्नुहुने नेपाली जन समक्ष पुग्ने गरी सेयर गरिदिनु होला। आउनुहोस्, सुरु गर्छु म शिक्षक पदम बिष्टको विषयको यो सम्पूर्ण नालीबेली।
मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा रहेको रणपाल आधारभूत विद्यालयमा पढाउनुहुने शिक्षक पदम बिष्ट, उहाँलाई हेर्दा स्वस्थ जस्तो देखिन्छ, तर उहाँको वास्तविकता भने धेरै गम्भीर छ। 2 वर्ष अघिसम्म उहाँ आफै जसोतसो हिँडेर विद्यालय जानुहुन्थ्यो, तर त्यो पनि सहज थिएन। उहाँको हिँडाइ यति कठिन थियो, कुनै पनि समय कुनै पनि स्थानमा उहाँ अनायास लड्नुभयो भने उठ्न गाह्रो हुन्थ्यो उहाँलाई। जुन बेला उहाँ लड्नुहुन्थ्यो त्यो बेलामा देखेर पनि कसैले उठाइदिने सहयोग गर्नु बेठिक हुन्थ्यो। उहाँले आफै उठ्नुपर्ने अवस्था हुन्थ्यो, आफैले उठ्नुपर्थ्यो। रोगको अवस्था नै त्यस्तो, जहाँ उहाँ लड्नुहुन्छ अरूले सहयोग गर्न मिल्दैन, आफै नियन्त्रण गरेर शरीरलाई मिलाएर उठ्नुपर्ने। कैयौँ पटक विद्यालयको हाताभित्र उहाँ लड्नुभयो, टाउकोमा जताततै चोट छन् उहाँका। कतिपटक उहाँलाई अस्पताल लगियो चोटको उपचारको लागि। त्यसपछि जब उहाँको शरीरलाई आफ्ना खुट्टाहरूले थाम्न सक्न छोड्दै गए, कमरदेखि तलको भाग शरीरको लागि असमर्थ भयो अनि उहाँले व्हीलचेयर प्रयोग गर्न थाल्नुभयो र यतिखेर व्हीलचेयरमा हिँड्नुहुन्छ, त्यो पनि अरूको सहयोगमा। विद्यालय परिवारले थोरै सहज महसुस गरेको छ, व्हीलचेयरले उहाँलाई सुरक्षा दिएको छ। र जब जब उहाँ यो अवस्थाबाट गुज्रिँदै आउनुभयो, उहाँको शारीरिक अवस्था यतिखेर यति जटिल छ, पाइलो पाइलोमा उहाँलाई अरूको सहयोग चाहिन्छ। कमरदेखि तलको उहाँको सबै अङ्गहरू निष्क्रिय छन्। खाना खाने, शारीरिक सरसफाइ गर्ने, नुहाउनेदेखि लिएर शौचालयमा आवश्यक पर्ने सम्पूर्ण सरसफाइ उहाँलाई अरूले नै गरिदिनुपर्छ। घरबाट करिब 1 किलोमिटर दूरीको उहाँको विद्यालयमा विद्यालय समय भएपछि उहाँकी श्रीमतीले यसरी नै व्हीलचेयरमा ठेलेर पुर्याइदिनुहुन्छ। विद्यालय हाताभित्र उहाँलाई दिनभर शिक्षक सहकर्मी र विद्यार्थी भाइबहिनीहरूले व्हीलचेयरमा भित्र बाहिर कक्षामा र कार्यालयमा पुग्नको लागि मद्दत गर्नुहुन्छ। भर्खरै मात्र विद्यालयमा पदम सरको लागि अपाङ्ग मैत्री शौचालय बनिएको छ। यसभन्दा पहिले उहाँलाई शौचालय आउन जान पनि निकै कठिन थियो। पदम बिष्टको यो अवस्था जस्तो भए पनि शैक्षिक रूपमा विद्यार्थीलाई र विद्यालयलाई उहाँले दिने योगदान अपूर्व छ, प्रशंसनीय छ। विद्यार्थीहरू पदम सरले पढाएको ध्यान दिएर सुन्छन्।
प्रशंसा गर्छन्। विद्यालय परिवारले पनि उहाँको शैक्षिक प्रस्तुति, कार्य प्रस्तुतिलाई सराहना गरेको छ। वास्तवमा पदम सरलाई भएको के हो? पदम बिष्टको यो अवस्था कसरी भयो, किन भयो? उहाँको उपचार सम्भव छ कि छैन? उहाँले उपचार गर्नु भएन कि? के भन्नुहुन्छ पदम बिष्ट आफ्नो बारेमा? उहाँलाई सोधौँ।
यो विगत पहिला चाहिँ अब कसरी रोग लाग्यो भन्ने कुरा पनि अहिलेसम्म पनि जानकारी अहिलेसम्म पनि टुङ्गो भएको छैन। पहिला अब मलाई अलिक असहजता हुन्थ्यो, हिँड्नलाई पनि अप्ठ्यारो महसुस हुन्थ्यो। त्यही महसुस गर्दा गर्दै पनि लगभग स्कुल लेभल पार गरियो। स्कुल लेभल पार गरेर कलेज जाने क्रममा धेरै अप्ठ्याराहरू आइपरे, समस्याहरू खेप्नु पऱ्यो। त्यस पश्चात क्याम्पस जान नसक्ने अवस्था भइसके पछाडि मैले स्कुलतिर यता पढाउने यसो सानो ठाउँ भेटाएँ अनि यहाँ आएर काम गर्न थालेँ। मैले अहिले यहाँ स्कुलमा पढाउन थालेको 16 वर्ष भयो। अहिले 16 वर्षमा मैले यहाँ पढाइरहेको छु यो स्कुलमा। यसरी नै मेरो दिनचर्याहरू बित्दै गइरहेका छन्। अहिले अब यो रोग दिनानुदिन बढ्दै गइरहेको छ, धेरै अप्ठ्यारो भइरहेको छ। पहिला अब हिँडडुल गर्न सहजता थियो, हिँडडुल गर्न सकिन्थ्यो, अहिले हिँडडुल गर्न नसक्ने अवस्था भइसकेको छ। त्यस्तै अब रोग लागिहाल्यो। रोग लागिसकेपछि अब परीक्षणको लागि पनि धेरै प्रयासहरू गरियो। उपचारको लागि म पहिला चाहिँ विराटनगरको न्युरो वीरेन्द्र बिष्टको मा गएँ। त्यहाँ गएर लगभग निकै खर्च पनि गरियो, कुनै रिपोर्ट आएन, रोग यो हो भनेर पत्ता पनि लागेन। त्यस पछाडि फेरि म सिक्किम पुगेँ। सिक्किममा गएर पनि उपचारको लागि पुगेँ, त्यहाँ पनि केही भएन। त्यस पछाडि फेरि भारतकै सिलगढी छेउमा पर्ने एउटा ठाउँ रहेछ, जलपाइगढी होइन, यता के भन्ने ठाउँ थियो, मैले भुलेँ ठाउँको नाम। त्यहाँ पनि गएर उपचार गरेँ, त्यहाँबाट कुनै ऊ भएन, सुधार आउन सकेन। त्यस पछाडि फेरि फर्किएर 62 सालमा वीरेन्द्र बिष्टकोमै उपचारको लागि फेरि गएँ। त्यहाँबाट वीरेन्द्र बिष्टले जे होस् यहाँ मसल्स काटेर पनि लगेर उपचारको लागि गर्नुभयो। त्यहाँबाट पनि कुनै रिपोर्ट आउन सकेन, राम्रो रिपोर्ट आउन सकेन र उहाँले एउटा रिफर गरिदिनु भयो, तपाईँको यहाँ हुन सक्दैन, तपाईँ बेङ्गलोर जानुहोस्, बेङ्गलोर गएर उपचार गर्नुभयो भने तपाईँको निको हुन्छ भन्ने आश्वासन जब देखाउनु भयो। त्यहाँ म बेङ्गलोर पुगेँ। बेङ्गलोर पुगेर पनि रिपोर्ट देखाउँदाखेरि त्यहाँबाट पनि त्यहाँको डक्टरले के भन्नुभयो भने जुन उपचार उहीँ नहुन सक्ने उपचार रहेछ, किन यत्रो खर्च गरेर यहाँ पठाइयो भनेर उहाँले उल्टो कराएर पठाउनु भयो। त्यहाँबाट चाहिँ उपचार नगर्ने भनेर पुनः बसेँ। अहिले फेरि अस्ति यही 75 सालको चैत 27 गते यहाँ स्कुलको इक्जाम सकेर रिजल्टहरू सब बनाउने काम सकेर फेरि यहाँ इटरीमा एउटा नयाँ खुलेको रहेछ आयुर्वेदिक, अष्टाङ्ग आयुर्वेदिक भन्ने, त्यहाँ गएर 9 दिन बसेर उपचार गराइयो, अकुपञ्चर गराइयो, मसाजहरू गराइयो। त्यहाँबाट वैशाख 6 गते फेरि घर फर्केर आएँ। त्यहाँबाट चाहिँ झन् अझ मलाई साह्रो भएको महसुस भयो। अलिअलि हिँडडुल गर्न सक्दै थिएँ, त्यहाँबाट उठ्न पनि सक्न छोडियो। अहिले चाहिँ पुरा व्हिलचेयरमै मात्र हिँड्नुपर्ने अवस्था आएको छ। त्यसको लागि मैले धेरै खर्च गरेँ उपचारको लागि। मेरो आम्दानी भनेको यो एउटा स्कुल हो, यहीँबाट आएको आम्दानीले घर परिवार पनि धान्नु परेको छ। घर परिवार पनि अब दुईजनाको परिवार छ, मेरो परिवार, दाजुको परिवार। दाजुको परिवार त्यस्तै खालको छ। दाजु पनि अब बेपत्ता भएर अहिले हिँडेको 11 वर्ष भयो। उसका पनि 2-3जना छोराछोरी छन् अनि श्रीमती, 4जनाको परिवारलाई अहिले सम्हाल्दै आइरहेको छु। अनि आफ्नो अनि घरियासी समस्या यस्तै तरहले चल्दै आइरहेको छ। अनि दुईवटा परिवार, मैले दुईवटा परिवारको जिम्मेवारी वहन गर्नु परिरहेको छ। धेरै समस्याहरू झेल्नु परिरहेको छ।
पदम सरले भनिसक्नु भएको छ, उहाँको परिवारमा 8 जना सदस्य छन् जसको कुनै आम्दानी छैन र उहाँको यो अस्थायी जागिरबाट जे जति प्राप्त हुन्छ आफ्नो शरीरको लागि अनुकूल घरायसी अवस्था बनाउनु र परिवारको लागि लालन पालन गर्नुमा नै उहाँको सम्पूर्ण आम्दानी अपुग छ। उहाँ फेरि आफ्नो बारेमा सोच्दै भन्नुहुन्छ, आफ्नो उपचार गर्न पाए हुन्थ्यो, राम्रोसँग जाँच गर्न पाए हुन्थ्यो, यसको लागि मेरो मात्र आम्दानी, मेरो मात्र आर्जन पर्याप्त छैन, मलाई कसैले सहयोग गर्नुपर्छ। यदि कसैको सहयोग पाएँ भने म फेरि पुरानो अवस्थामा फर्किन सक्थेँ होला।
अनि म चाहिँ अब यहीँ मिडिया मार्फत के अपेक्षा गर्न चाहन्छु भने कुनै सङ्घ संस्था अथवा मिडियाकर्मीहरू समक्ष म एउटै अपेक्षा गर्न चाहन्छु, मलाई कुनै यस्तै खालको सहयोग मिलेमा म फेरि पनि पहिलाकै अवस्थामा फर्कन सक्थेँ कि हजुरहरूको सहयोग, केही सहयोग पाएदेखि, कुनै सहयोग मिलेदेखि म पुनः फेरि पहिलाकै अवस्थामा फर्कन सक्छु कि भन्ने एउटा अपेक्षा लिएको छु। सँगसँगै अहिले म यो स्कुलमा कार्यरत अपाङ्ग राहत कोटामा छु। कुनै त्यस्तो राम्रो खालको एउटा मिलेदेखि अथवा यो कुनै एउटा अवसर मिलेदेखि र यो स्कुलमा काम गर्दा गर्दै यही गर्ने अवसरमै एउटा स्थायी हुने एउटा प्रावधान मिलेदेखि अझ जागिरको सुनिश्चितता हुन्थ्यो, केही घर परिवार सम्हाल्नलाई सहयोग मिल्थ्यो कि भन्ने अपेक्षा लिएको छु। यसरी नै मेरा दिनचर्याहरू अहिलेसम्म व्यतीत भइरहेका छन्, चलिरहेका छन्।
म रामप्रसाद नेपाल, मेरो बसाइ बेलबारी 8। म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। यहाँ पठन पाठन गराइरहनु भएका हाम्रा शिक्षक पदम बिष्टजी अस्वस्थ हुनुहुन्छ। उहाँको लागि, उहाँको उपचारको सिलसिलामा विद्यालयको तर्फबाट र आम जनसमुदायको तर्फबाट सङ्घ संस्था विभिन्न मिडियाले सहयोग गरेर उहाँको जीवन रक्षा गरौँ र उहाँलाई पूर्ण स्वास्थ्य साथ अगाडि बढाउनको लागि अगाडि बढौँ। हामी यो विद्यालयको तर्फबाट उहाँलाई जे जस्तो सहयोग गर्न सकिन्छ सक्ने हामी प्रण गर्दछौँ।
म ध्रुव कुमार दाहाल, तत्कालीन म यस विद्यालयको प्रधान अध्यापक र म यस विद्यालयमा यो 75 साल फाल्गुन 11 गतेबाट हाजिर भएर बसेको छु। र यस विद्यालयमा म आउँदा उहाँलाई पदम सरलाई शारीरिक अपाङ्गता देखेँ मैले। उहाँसँग यो कुरो मैले बुझ्न चाहेँ कसरी भयो त भन्दा उहाँको पृष्ठभूमि मलाई सबै बताउनु भयो। मलाई दुःख लाग्यो। उहाँले त्यो बेला म आउँदाखेरि 7औँ घन्टीसम्म लिनुभएको थियो टिचर अभावको कारणले। त्यो अभावतालाई पूर्ति गर्दै अहिले गएर उहाँलाई मैले त्यो 7औँ घन्टीबाट घटाएर उहाँको शारीरिक अवस्थालाई मध्यनजर गरेर मैले अहिले 4 घन्टी मात्रै राखेको छु। नपढाइ भएन, बाध्यतावश हामी टिचर सङ्ख्या कम छौँ। तथापि उहाँसँग विषयवस्तुको प्रस्तुति अत्यन्तै राम्रो छ, अति नै राम्रो छ। उहाँको मौलिकता राम्रो छ, विद्यार्थीहरू सन्तुष्टि छन्। उहाँले यस विद्यालय दिन सक्ने then दिनुभएको छ र यो देनको साथमा उहाँलाई भविष्यमा यस रोगबाट मुक्त गराउन सक्ने मिडियाहरूले हामीले सक्दो सहयोग गर्छौँ र मिडियाहरूलाई पनि यही आग्रह गर्छौँ, उहाँलाई सक्दो सहयोग प्रयास कहाँबाट हुनसक्छ त्यो प्रयास गरिदिनु हुन म अनुरोध पनि गर्दछु।
यो अवस्थाबाट गुज्रिरहनुभएका पदम सरको लागि श्रीमती जसले उहाँलाई माया गर्नुहुन्छ, संसारमा सबै खुसी र सबै दुःख बताइने बुझिदिने भनेको नै श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान हो। आज उहाँको श्रीमती नभएको भए सम्भवतः उहाँलाई निकै गाह्रो हुन्थ्यो, जबकि शौचालयमा गरिने सरसफाइ र आवश्यकताहरू जुन आफ्नो हातले गर्न सक्दैन भने त्यहाँ सहयोग गरिदिने श्रीमती बाहेक सजिलो व्यक्तिहरू को हुन सक्छ? यसलाई हामी कल्पना गर्न सक्छौँ। श्रीमतीले उहाँको लागि लुगा लगाइदिने, नुहाइदिने, टाँक लगाइदिने, विद्यालयसम्म पुर्याउने अनि फेरि विद्यालयको समय सकिएपछि विद्यालयमा लिन जाने, आफ्नो श्रीमतीले गरेको यो सेवाका लागि पदम बिष्ट अत्यन्त भावुक हुँदै यसो भन्नुहुन्छ।
अब टोयलेट जान आउनलाई पनि असहजता, अब उसको त एकदम मलाई त सराहनीय नै गर्नुपर्ने हुन्छ। ऊ मेरो जीवनमा नआइदिएको थियो भने आज मलाई यो अवस्थामा जिन्दगी व्यतीत गर्नलाई ठुलो गाह्रो हुने थियो। टोयलेट जानु पर्यो, त्यहाँ जानलाई अब कपडा खोल्नु पर्यो, कपडा लगाइदिनु पर्यो, अनि फेरि बोकेर लानु पर्यो, बोकेर ल्याउनु पर्यो। यस्ता यावत कुराहरूमा ठुलो सहयोग गरेको छ। आज उसको सहयोग बिना त म एक पल पनि बाँच्नलाई गाह्रो हुन्छ। ऊ भएन भने उसको जिन्दगी र मेरो जिन्दगी त एकदम दुईवटा मुटु एउटा जोडिन्छ भने जस्तै त्यस्तो भएको छ। त्यसैले एकदम ठुलो सहयोग मैले पाइरहेको छु ऊबाट। यदि ऊ नहुने हो भने आज मलाई यो अवस्थामा बाँच्नलाई गाह्रो हुन्थ्यो होला। शौचालय पनि मलाई अलिक सहजता हुने खालको छैन। अब कबोर्डवाला भए अलिक सजिलो हुन्थ्यो, अलिक पेनवाला छ। मैले नगरपालिकामा पनि माग गरेको हो शौचालयको लागि, र अब त्यो प्रोसेस पनि अब भइरहेको छ भन्ने सुनिन्छ, तर अहिलेसम्म प्राप्त भएको छैन। 4-5 महिनाभन्दा बढी भयो प्रोसेसमा गएको, लामो समय भइसक्यो, तर अहिलेसम्म खोइ यताउति केही होला नहोला त्यो टुङ्गै छैन। अलिक मलाई शौचालय पनि असुविधा नै छ। शौचालयमा कबोर्डवाला भइदिएको थियो अलिक सहजता हुने थियो, अब पेनवाला छ, त्यसमा पनि अप्ठ्यारो, शौचालय अलिक अप्ठ्यारै छ।
अवस्था त सर साह्रै कठिनै छ। अब खुद्द कहीँ हिँड्नु पऱ्यो भने, कहीँ केही भयो भने हिँड्न पाइँदैन, छोडेर हिँड्न सकिँदैन। अब ढुक्क उहाँसँगै बस्नुपर्छ, उहाँलाई स्कुल पुऱ्याउनु ल्याउनु, लुगा चेन्ज गरिदिनु, हरेक कुरा उहाँको पर्छ। अब केही कथामा नानीहरू बिरामी भयो भने पनि म नानीहरू लिएर जान खुद्द सक्दिनँ। घरमा कोही मान्छे बोलाएर, आफन्तहरू को हुन्छ बोलाएर उहाँहरूको साथमा मैले नानीहरू पठाउनु पर्ने हुन्छ बाध्यता। नानीहरू बिरामी हुँदा शुद्ध म नानीहरूसँग जान सक्दिनँ। अब घरमै भनौँ न, अब यसो यताउति केही गर्नको लागि पनि म बाहिर जान सक्दिनँ, उहाँकै चाकरमा बस्नुपर्ने हुन्छ। गाह्रो त धेरै छ सर। अनि त्यत्रो अब सबै थोक उहाँलाई गर्नुपर्छ, उहाँले एक्लै केही गर्न सक्नुहुन्न। उहाँको दबाई औषधिको लागि के हो रोग पत्ता लगाउनको लागि हामी हरेक ठाउँमा पुग्यौँ, हरेक ठाउँमा पुगेर औषधि गर्ने कोसिस गऱ्यौँ, रोग पत्ता लगाउन सकेनौँ। एकजनाको उहाँ सिर्फ उहाँको कमाइ छ, अरू अब मैले पनि केही गर्न सक्दिनँ। ढुक्क उहाँसँग बसेपछि त मैले अरू केही गर्नै सकिनँ। एकजनाको कमाइले दुईवटा परिवार धानेर बसिरहेका छौँ। उहाँलाई अरू केही नभए पनि यसो राम्रो ठाउँमा लगेर ट्रिटमेन्ट गर्न सकियो भने अलिकति केही घरमा राहत हुन्थ्यो कि भन्ने।
शिक्षक भएर अरूलाई ज्ञान बाँड्ने गुरु जो शारीरिक रूपमा आफै कमजोर हुनुहुन्छ र यही कमजोरीलाई चुनौती दिँदै पनि, कमजोरीसँग जुझ्दै पनि उहाँले अझसम्म ज्ञान बाँडिराख्नु भएको छ। विद्यार्थीको भविष्यको लागि डटिरहनु भएको छ, तर उहाँको वर्तमान यो अवस्थामा छ। आउनुहोस्, हामी सबै मिलौँ, पदम सरको लागि हामी केही गर्न सक्छौँ होला। यो भिडियोलाई जति सक्दो धेरै सेयर गरौँ, सबै सामु पुर्याउँ। कतै न कतैबाट उहाँको लागि सहयोग गर्ने हात उठ्न सक्छ। तपाईँलाई सहयोग गरौँ गरौँ नलागे तपाईँको साथी, तपाईँको आफन्त वा तपाईँको छिमेकीलाई यो सहयोगको भावना जाग्न सक्छ। त्यसैले आर्थिक रूपमा तपाईँले सहयोग गर्नु भएन भने पनि भिडियोलाई सेयर गर्नुभयो भने पदम सरको सहयोगको लागि केही सम्भावना जुट्न सक्छ। यो भिडियोलाई सक्दो सेयर गरिदिन मेरो तर्फबाट अनुरोध छ। अनि यो उहाँको पनि आशय हो, कहीँबाट मेरो लागि सहयोग जुट्न सक्छ भन्ने उहाँले चाहनु भएको छ। भिडियो खास गरी उहाँकै आग्रहमा तयार गरिएको हुँदा यहाँले पदम बिष्ट सरको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।